केही पनि हुन्छ। आइदियो हो कि मम्मी?
बिचमा समासर बनाउनुहोस्, एउटा भनेको 15 सेन्टिमिटर उठेको बनाउनुहोस्, तिनवटा किसिमको ब्याट बनाउनुहोस् है।
एउटा चाहिँ यो चाहिँ कस्तो छ अब
यो दबेको बनाउँदा नि हुन्छ, गहिरा
यो माटो चाहिँ झिक्नुपर्ने
यो 15 सेन्टिमिटर यसरी भित्र बनाउनुहोस्, यो बाहिरतिर लगाउनुहोस्, यो आली बाहिरतिर लगाउनुहोस्,
अहिले त
यता पनि मिलाउनु छ, यता पनि बाहिर मिलाउनु, यसलाई अल्गो पार्नु त, यसलाई चाहिँ अलिकति अल्गो पार्नु,
यसलाई
हल्का त्यहाँ एकदम सोझो बनाउनु।
पछि आफूलाई काम गर्न सिक्नलाई राम्रो, उत्पादन लिनलाई।
यतातिर पनि बनाउनु है। यसमा सुन्नुहोस् है, यो बर्खाको समयमा बनाउने ब्याड हो। बर्खामा हाम्रो पानी नजमोस् होइन, ब्याडहरू चाहिँ यो बिरुवाहरू नकुहियोस् भनेर चाहिँ हामीले यसलाई 15 सेन्टिमिटर अल्गो बनाउने काम गर्छौँ। अहिले हामी सोलराइजेसनको कुरा गर्छौँ। हामी बारी यो माटोमा भएका यी जुन किराहरू रोगहरू कसरी चाहिँ मार्न सकिन्छ, प्लास्टिकद्वारा मात्रै हामी चाहिँ प्लास्टिक बिछ्याएर हामी हेर्छौँ कसरी बिछ्याउने र कसरी मार्ने। सोझो बनाउँदा चाहिँ हामीले एकचोटि गर्ने भनेपछि एकचोटि हामी चाहिँ पुरा प्लास्टिक काट्छौँ है। अहिले त्यहाँनिर सोलराइजेसन गर्ने बेलामा गरौँ ल।
त्यो सरहरू लायो सरले है।
हामीले चाहिँ यदि यस माटोमा यो ब्याडमा चाहिँ यदि हामीले सोलराइजेसन विधिमा उपचार गऱ्यौँ भने यी सम्पूर्ण रोगका ठुटाहरू यिनीहरू चाहिँ के हुन्छ, नष्ट हुन्छन्। त्यसपछि हामी 500 1000 रुपियाँ हालेर चाहिँ हामी बिउ ल्याउँछौँ। बिउ ल्याइसकेपछि 3 मिटर लम्बाइ यत्रो चाहिँ हामीले दुई आवश्यकता अनुसार चौडाइ चाहिँ हामीले 1 मिटर राख्नुपर्छ भने आवश्यकता अनुसार लम्बाइ राख्नुपर्छ। यो गरिसकेपछि यसमा हामीले यो प्लास्टिक बिछ्यायौँ। यो प्लास्टिक बिछ्याउने भन्यो माघ फागुनको महिना मात्रै हो, फागुनको चैतको महिनामा जब पारिलो घाम लाग्छ त्यो पारिलो घामको बेलामा हामीले यसरी प्लास्टिक बिछ्यायो भने यसबाट यो सेतो, सुन्नुहोस् एकचोटि, यो सेतो प्लास्टिकबाट के हुन्छ भने सूर्यका प्रकाश किरणहरू भित्र जान्छन्।
कसले? ए कुन
भित्र गइसकेपछि सूर्यका प्रकाश किरणहरू बाहिर निस्किन पाउँदैनन्, अलि निस्किन्छन्, थोरै मात्रामा निस्किन्छन् र छिराउँदाखेरि एकदम मजाले चाहिँ बढी छिर्छ सूर्यको प्रकाश किरण, अनि निस्किँदाखेरि एकदम कम मात्रामा निस्किन्छ। त्यो बेलामा तातो, यहाँमा ताप बढ्छ। यहाँमा ताप बढिसकेपछि के हुन्छ भने यहाँभित्रका भएका जीवाणुहरू के हुन्छन्, त्यसै आफसे आफ के हुन्छ, नष्ट भएर जान्छन्। पछि हामीले 21 दिनपछि के हुन्छ, 21 दिन बिउ राख्नुभन्दा हामीले 21 दिन अगाडि चाहिँ यसरी चाहिँ ब्याड राख्नुपर्छ। ब्याड राखिसकेपछि यसरी प्लास्टिक बिछ्याएर मजाले चाहिँ हामीले यदि सोलराइजेसन गऱ्यौँ नर्सरीमा भनेपछि हाम्रो सम्पूर्ण बिरुवाहरू मजाले उम्रिन्छ। रोग र किराहरूबाट हाम्रो चाहिँ बिरुवाहरू के हुन्छ भने यहाँ चाहिँ बस्ने भयो।
त्यसले गर्दैन।
हामीले सोलराइजेसन गरिसकेपछि यसमा यदि पवाल पर्यो, कुनै केही भयो भनेपछि यस यहाँभित्र भएका माटोमा पछि के हुन्छ भने सूर्यको प्रकाशको किरण एकदमै जोरदार तरिकाले के हुन्छ यसमा लाग्छ।
यहाँ भइसक्यो। अलि यता नि तान्नुपर्छ,
यहाँ आइसकेपछि यो भित्र सूर्यको प्रकाशको किरण छिर्छ, छिरिसकेपछि के हुन्छ भने यहाँ माटो एकदमै घाम चाहिँ गुम्सिन्छ, यहाँभित्र माटो एकदमै तातो हुन्छ।
यताको नि हाल्नुपर्छ कि खुम्चिँदैन, यति हो पाइन्छ।
यो तातो भइसकेपछि यहाँभित्रको जीवाणुहरू, सम्पूर्ण जीवाणुहरू चाहिँ मर्ने हो। र यदि सोलराइजेसन गऱ्यौँ 21 देखि 28 दिनभित्रमा हामीले यो प्लास्टिक निकालिसकेपछि त्यो दिनमै बिउ कहिले पनि नराख्नु होला। त्यो दिनमै बिउ राख्यो भने पनि तातो हुन्छ, तातो भएको कारणले गर्दा बिउ हामीले राखिसकेपछि त्यहीको उम्रिने क्षमता चाहिँ के हुन्छ, नष्ट भएर जान्छ। धेरै तातो भएर बिउ उम्रिँदैन। किन उम्रिँदैन भन्नुहुन्छ भने जेठ वैशाखको त्यत्रो चाहिँ गर्मी हुन्छ, गर्मीको मौसममा हामीले चाहिँ यही सोलराइजेसन गरेको एक दिनमै हामीले चाहिँ निकालेर त्यही दिनमा हामीले चाहिँ बिउ राखिदिनु भयो भने त्यहीको चाहिँ उम्रिने क्षमता, त्यहीको अङ्कुरण हुने क्षमता चाहिँ सबै नष्ट भएर जान्छ बिउको। त्यसैले यो निकालिसकेपछि 3 दिन यसलाई चाहिँ खोरलेर मजाले राखिदिने माटोलाई 2 देखि 3 दिनपछि मात्रै हामीले 3 दिनपछि 10 ग्राम बिउलाई भनेको 3 मिटर लम्बाइ ब्याट र 1 मिटर चौडाइ ब्याट बनायो भने ठ्याक्कै 10 ग्राम बिउ चाहिँ हाम्रो ठ्याक्कै पुग्छ यसमा।
एउटा त लाग्थ्यो
यदि तपाईँले योभन्दा लम्बाइ बनाउनु भयो भने पातलो पनि राख्न सकियो, ठिकै कुरा भयो। नभयो भने योभन्दा एकदमै लम्बाइमा घटाउने काम चाहिँ नगर्नु होला। लम्बाइ यदि घटायो भनेपछि हामीले के हुन्छ भने बिउ बाक्लो हुन्छ, बिउ बाक्लो भइसकेपछि राम्रो उम्रिँदैन र सबैको सबै बिरुवा पनि उम्रिँदैन।
बिउ बाक्लो हुन्छ।
सबैको बिरुवा उम्रेन भनेपछि हाम्रो 500 रुपियाँ चाहिँ घाटा हुन्छ। हामीले बिउ हालेको जुन चाहिँ बिउको पैसा हुन्छ, यदि 10 ग्राम बिउमा चाहिँ हामीले 1700-1800 बेर्ना बिउ उत्पादन गर्न सकेनौँ, निकाल्न सकेनौँ बेर्ना भने त्यो बेलामा चाहिँ हामीलाई बिउ किनेको चाहिँ घाटा हुन्छ। ल अब उ गरौँ है। ल यतातिर आउनु त सबैजना। त्यो भनेको 4 आँगुल, यता बस्नुहोस्, एकजना यता बस्नुहोस्। यो 4 आँगुल राखिसकेपछि यसरी चाहिँ हामीले यो अलिक लिस्टिक यो बाक्लो हुने भयो के गर्नु होला भने यसरी चाहिँ मजाले चाहिँ बिउ राख्ने बनाउनु होला। यो अलिकति ठुलो पनि भयो, ठिक छ। यसरी चाहिँ
यताबाट गर्दा के हुन्छ
यताबाट गर्दा नि भयो। यताबाट गर्दाखेरि यसरी हल्लाउनु होला, धेरै गहिलो नबनाउनु होला है। जति गहिलो भयो नि यो भएन बा,
सियानी सँगै नआउला के?
होइन।
भएन।
धेरै गहिरो बनाउँदा के हुन्छ अरे?
ल धेरै गहिलो गहिरो बनाउँदाखेरि के हुन्छ, बिउ ढिलो उम्रिन्छ। यदि हाम्रो यो बलौटी माटो छ, यसमा त अरे यो बलौटी माटो छ, यसमा केही फरक परेन।
बिउ गहिरा गयो भने तपाईँको चाहिँ मजाले माथि आउँछ। यदि चिम्टाइलो माटो छ भने तपाईँको चाहिँ यो बेलामा चाहिँ के हुन्छ, बिउ सिरुडी दिन्छ क्या, भित्र बाहिर निस्किँदैन, बाङ्गो निस्किन्छ। ल यतातिर पनि यतातिर गराउँछ दुई, योभन्दा 4 आँगुलभन्दा बाहिरतिर बिउ नहाल्नु होला। योभन्दा 4 आँगुलभन्दा यति बाहिरतिर यदि बिउ हाल्यो भने त्यो बिउ त्यत्तिकै खेर जान्छ। त्यो बिउ उम्रिन चाहिँ उम्रिन्छ, मसिनो उम्रिन्छ, राम्रो बिउ उम्रिँदैन। भोलि हामीलाई रोप्न लायक पनि हुँदैन। बिउ राम्रो हुने भनेको यो 4 आँगुलभन्दा यता नहाल्ने, यो 4 आँगुलभन्दा यता नहाल्ने, हामीले बिचमा हाल्नुपर्छ बिउ हाल्दाखेरि। अनि मजाले चाहिँ अलिकति बाक्लो किसिमले हाल्नु होला। प्याजको बिउ चाहिँ अलिकति कम उम्रिन्छ, उमार शक्ति कम भएको कारणले होइन। त्यसैले चाहिँ बिउ हाल्दाखेरि चाहिँ मजाले चाहिँ तपाईँले आधा हाल्नु होला, आधा एक हाल यतापट्टिको
अब यी कृषकहरूले हाले ठिक छैन नि त बिउ यहाँ हेर्नुहोस् त,
अलिकति धेरै बाक्लो चाहिँ नहाल्नुहोस् है दिदी, अलिक पातलो हाल्नु होला बिउ है। हाम्रो माटो 3 4 4 5 किसिमको माटो हुन्छ हेर्नुहोस्। माटो एउटा तपाईँको बलौटी माटो भन्ने हुन्छ, एउटा दोमट माटो भन्ने हुन्छ, एउटा चिम्टेलो माटो भन्ने हुन्छ, एउटा चिम्टेलो पाँगो माटो भन्ने हुन्छ है। 4 किसिमको माटो हुन्छ। यो हाम्रो यहाँ पाइने भनेको तपाईँको बलौटे माटो। जो बलौटे माटो कसरी थाहा हुन्छ भन्नुहुन्छ भने यदि यो मुठीमा लिँदाखेरि है, मुठीमा लिएर हामीले यसरी चाहिँ तपाईँको भुइँमा यदि चाहिँ फाल्दाखेरि तपाईँको चाहिँ यसरी टुक्रा टुक्रा भयो भने यसमा बालुवाको मात्रा बढी छ, यो बलौटे माटो भन्ने चिनिन्छ।
यति जति थियो।
यदि दोमट माटो छ भने मुठी पार्दाखेरि तपाईँको मुठी मजाले पारिन्छ, कसिलो किसिमले पारिन्छ। फाल्दाखेरि पनि तपाईँको चाहिँ के हुन्छ भने बालुवा हातमा कम टाँसिन्छ है, बालुवाको मात्रा। अनि यदि चिम्टेलो माटो छ भने तपाईँको मुठी पार्दाखेरि मुठी फाल्नुहोस्, तपाईँको त्यो माटो फुट्दैन। त्यो माटोमा के हुन्छ भने चाहिँ बालुवाको मात्रा कम हुन्छ, माटै माटो भएको हुन्छ। त्यो माटो एकदमै कसिलो हुन्छ, जोत्न गाह्रो हुन्छ, तर पानी सोच्ने क्षमता चाहिँ बढी हुन्छ। हाम्रो यो माटोमा के हुन्छ भने जति पानी लगाए पनि आज लगायो भने भोलि लगाउनु पर्ने देखिन्छ, यो बलौटे माटो भएको कारणले गर्दा।
त्यो यो बलौटे माटोमा त्यस्तो
यदि दोमट माटो छ भने के हुन्छ भने पानी पनि ठ्याक्कै हाम्रो चाहिँ पुग्ने लगायो भने र यो खनजोत गर्न पनि ठिकै सजिलो हुने र तरकारी राम्रो उत्पादन हुने माटो भनेको तपाईँको चाहिँ दोमट माटो भयो। यो चिम्टेलो माटो तपाईँको खनजोत गर्न असाध्यै गाह्रो हुन्छ, तर पानी धारण गर्ने क्षमता चाहिँ बढी हुन्छ।
धेरै बढी
तपाईँले आज पानी सिँचाइ गर्नुभयो भने एक हप्ता दुई हप्तासम्म चाहिँ हामीले सिँचाइ गर्नै पर्दैन, त्यतिसम्म चाहिँ त्यो हुन्छ, क्यापासिटी हुन्छ, पानी चाहिँ सोचेर राख्ने क्षमता हुन्छ।
पर्दैन त चिन्ता
यसमा पानी राख्ने क्षमता हुँदैन। सुन्नुहोस् है, अब यो बिउ डाल्दाखेरि यदि हामीले दोमट यो बलौटे माटो हो भनेपछि यसमा चाहिँ हामीले केही पनि राख्नु पर्दैन। यदि यो चिम्टेलो माटो हो भनेपछि हामीले त्यो बेलामा के गर्नुपर्छ भने यहाँ बालुवा र माटो मिस्याउनुपर्छ, या खरानी र माटो मिस्याएर हामीले चाहिँ यहाँ तपाईँको चाहिँ कम्पोस्ट मल पाकेको धुलो मल मिस्याएर चाहिँ हामीले यसरी चाहिँ के गर्नुपर्छ भने यसरी चाहिँ हामीले हालेर राख्नुपर्छ। यो किन गरिन्छ भनेपछि तपाईँको चिम्टेलो माटोमा माथिबाट माटोले ढाक्यो भने यो एउटै तपाईँको पाटो के हुन्छ भने माथितिर उ गरे जस्तो हुन्छ कि पानी हाल्दा टाल्ले जस्तो हुन्छ। यो टालिसकेपछि के हुन्छ भने त्यहाँबाट बिरुवा आउन पाउँदैन, सिरुडिएर बिरुवा आउँछ, घुमेर घुमेर बिरुवा आउँछ। त्यो आइसकेपछि तपाईँको चाहिँ बिरुवा के हुन्छ, राम्रो उत्पादन हुँदैन, बाङ्गो टेढो हुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ भने हामीले सोझो किसिमले चाहिँ हामीले यसरी चाहिँ मजाले चाहिँ ढाक्न सकियो। ल यसरी ढाक्नुहोस् है सबैजना, यसरी राख्न सकियो मजाले है। यो ढाकिसकेपछि हल्का यसो किसिमले चाहिँ हाम्रो चेपिदिनु होला, मजाले ढाक्नु, यतातिर पनि ढाक्नु दुई चारजना।
छिटो हुन्छ सबैले गरेर जानिराखौँ न, हामीलाई नि के थाहा।
यो उ गर्दाखेरि कहिले पनि खाल्टो नपार्नु होला है, काहीँ अल्गो काहीँ होचो नपार्नु होला, किनकि पानी हाल्दाखेरि पानी जमेको ठाउँमा चाहिँ बिरुवा कुहिन्छ, बिउ कुहिन्छ।
बियालाई किन प्लास्टिक राख्नुपर्छ?
यो बेड यो भनेको तपाईँको सोलराइजेसन हो। यो हामीले चाहिँ जुन महिनामा हाम्रो एकदमै चम्किलो घाम लाग्छ त्यो महिनामा हामीले यसलाई चाहिँ मजाले यहाँभित्र भएका रोग, अन्डा, प्युपा, विभिन्न किसिमका जीवाणुहरू, विभिन्न किसिमका तपाईँको चाहिँ लार्भाहरू बसिरहेका हुन्छन्, विभिन्न किसिमका ठुटाहरू हुन्छन् यसमा।
हजुर,
यसलाई चाहिँ हामीले नष्ट गर्नको लागि त्यहाँभित्र भएका जीवाणुहरूलाई नष्ट गर्न एकचोटि सबैजना यता आउनु, यता यता।
बढी मोटा भयो कि
तपाईँहरूलाई किताब पुगेन भने अझै म ल्याइदिउँला 10-15 जति। आउनुहोस्, तपाईँ कति कति पढ्नुहुन्छ म अझै एकदम एकदम।
यो चाहिँ बियाडको लागि सुरक्षित होस् भनेर प्लास्टिक टनेल हाल्ने तरिका,
होइन, यो तपाईँको ब्याडलाई तातो बनाउनको लागि।
तातो बनाउनुको लागि।
एकछिन पछि गरौँ।
चाहिँ के नि
त्यो सबै किताबहरू बाँड्नु। प्लास्टिकको तपाईँको सानो टनेल बनाउँछु, गुम्बज बनाउँछु। यो गुम्बज बनाउनुको कारण के हो भन्नुहुन्छ भने यो जुन यो बिरुवा जुन चाहिँ बिउ छ नि, एकैचोटि हल्ला नगर्नुहोस् है प्लिज।
राख न दिदी, कसैले पनि नजान्ने। उता कुल्चीलाई
यो बिउ छ नि जुन, यो बिउलाई सानो अवस्थामा छिटोभन्दा छिटो उमार्नको लागि र यसलाई आवश्यक तापक्रम पुग्नको लागि हामीले प्लास्टिकको गुम्बज बनाउँछौँ। जुन गुम्बज बनाउँदाखेरि यदि हामीले हिउँदको महिनामा गुम्बज बनाउने हो भने यो भाटाको लम्बाइ भनेको 2 मिटर बनाउनुपर्छ। यदि हामीले बर्खाको समयमा, हामीले जेठ वैशाखको समयमा यदि गुम्बज यो गुम्बज बनाउने हो भने यो भाटाको लम्बाइ भनेको हामीले 2.5 मिटर बनाउनुपर्छ। किन यस्तो भन्नुहुन्छ भने अहिले हिउँदको महिनामा हामीलाई यो बिरुवालाई, यो सानो चाहिँ हाम्रो चाहिँ यो बेडलाई चाहिँ यहाँको बिरुवालाई चाहिँ तापक्रम पुग्दैन। यो तापक्रम पुगाउनको लागि यसको हाइट हामी सानो बनाउँछौँ है। यसको हाइट हामीले सानो बनाइसकेपछि यसमा हामी सम्पूर्ण प्लास्टिकहरू योभन्दा माथि राखेर ओल्तिर पल्तिर ढाक्छौँ। जुन प्लास्टिक गुम्बजको ओल्तिर पल्तिर।